Subba Company, one stop entertainment.
दर्शकवृन्द, कला र साहित्य यो भ्लगमा तपाईहरुलाई स्वागत अनि सेवारो नमस्कार गर्न चाहन्छु। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनका विद्यार्थीहरूले एउटा ललितपुर नजिकै आर्ट ग्यालेरीमा आफूले लेखेको चित्रहरू प्रदर्शन गर्ने स्थानमा मैले पनि एउटा अवसर पाएका थिएँ त्यहाँ गएर चित्र अवलोकन गर्ने। उक्त चित्रहरू चाहिँ त्यहाँका विद्यार्थीहरूले पोखरादेखि करिब झन्डै झन्डै 1 घन्टा जति लाग्ने ठाउँ धम्पुस भन्ने ठाउँमा 7 दिन त्यही स्थानीय ठाउँमा गएर बसेर लेखेको चित्रहरू प्रत्यक्ष रूपमा हेर्ने अवसर मिल्यो। विदेशी पाहुनाहरूको पनि बाक्लै उपस्थितिको साथ उक्त कार्यक्रम उद्घाटन भएको थियो। झन्डै झन्डै 32 जना कलाकारहरूको कलाको चाहिँ त्यहाँ प्रदर्शनी, विद्यार्थीहरूको प्रदर्शनी भएको थियो र उक्त चित्र हेर्ने मैले पनि निहालेर हेर्ने अवसर मिल्यो। त्यहाँका विद्यार्थीहरू अत्यन्तै एकदम उत्साहजनक चाहिँ उपस्थिति भएर आफ्नो कला, आफूले लेखेको चित्र बारेमा चाहिँ त्यहाँ आउने अतिथिहरूलाई चाहिँ बताइरहेका थिए। शिक्षकहरू आफ्नो विद्यार्थीले लेखेको चित्रहरू विदेशी पाहुनाहरूलाई पनि त्यो चित्रको बारेमा चाहिँ बताइरहेका थिए। उक्त प्रदर्शनीमा चित्रहरू पनि बिक्रीमा राखिएको थियो। विभिन्न चाहिँ कथा, विभिन्न चाहिँ तपाईँको त्यहाँको स्थानीय ठाउँको चाहिँ धम्पुसको चाहिँ चित्रहरू प्रष्ट रूपमा देख्न सकिन्थ्यो। वास्तवमा कला साहित्य भनेको जीवन र जगतलाई परिचय गराउने भन्ने एउटा भनाइ छ, वास्तवमा हो पनि दर्शकवृन्द। साहित्य, कला र चित्र, सङ्गीत एक आपसको चाहिँ परिपूरक हुन्, जसले एउटा जीवन्त एउटा ठाउँको, एउटा समाजको चित्रण गरेको हुन्छ। त्यस्तै यहाँ पनि धम्पुसको विभिन्न ठाउँको चाहिँ चित्रहरू चाहिँ कलाकारहरूले, विद्यार्थीहरूले चाहिँ सजाएको देख्न पाइन्थ्यो। पुरानो क्लासिक टाइपको घरहरू र त्यो घर जस्ताको तस्तै उतार्ने कलाकारहरूले जुन जमर्को गरेको थियो त्यसलाई म पनि नमन गर्न चाहन्छु। वास्तवमा चित्र हेर्न जति सुन्दर हुन्छ, लेख्न त्यति नै कठिन हुन्छ दर्शकवृन्द। चित्रकार चित्र बनाउनु भनेको कुनै चान्चुने कुरो हो जस्तो लाग्दैन मलाई। साँच्चै सिङ्गो धम्पुस नै त्यही एउटा आर्ट ग्यालेरीमा ल्याएर राखेको जस्तो लाग्थ्यो त्यहाँ चित्रहरू हेर्दाखेरि। सयौँ वर्ष पुरानो घरहरू अहिलेको आधुनिकतादेखि धेरै टाढा बसेको जस्तो लाग्थ्यो त्यो धम्पुसका घरहरू हेर्दाखेरि। सुजन चित्रकार हाम्रो त्यही स्कुल अफ आर्ट्सको टिचर हुनुहुँदो रहेछ। उहाँले पनि विद्यार्थीहरूले यो जुन ग्यालेरीमा सजाएको जुन चित्रहरू छ यसलाई हामीले झन्डै झन्डै 6-7 दिन लाएर चाहिँ त्यो धम्पुस भन्ने ठाउँमा चाहिँ लेखाएको हो र आज आएर चाहिँ सबै अतिथिहरूलाई बोलाएर कलाकारहरूको चित्र चाहिँ प्रदर्शनीमा राखेर देखाउनु पाउँदाखेरि आफूलाई पनि खुसी लागेको बताउनुहुन्छ सुजन चित्रकार। त्यो चित्रकारले सिकाएकै विद्यार्थीहरूले चाहिँ यो सम्पूर्ण चित्रहरू कोरेर प्रदर्शनीमा राखेको बताउनुभयो। वास्तवमा चित्रले एउटा आनन्दमय पनि दिन्छ दर्शकवृन्द। आफू त्यहाँ पुग्न नसके पनि, त्यो धम्पुसमा पुग्न नसके पनि त्यहाँ धम्पुसको सम्पूर्ण चित्रणहरू गरेको अथवा लेखेर, कलाकारहरूले लेखेर प्रष्ट रूपमा देखाएको चाहिँ देख्न पाइयो। हेर्दाखेरि वर्षौँ पुरानो अथवा मानिसहरूले छोडिसकेको जस्तो लाग्ने त्यो चित्रको घरहरूमा अझै पनि त्यहाँ मान्छेहरू बस्छन् र नेपालको पर्यटकीय क्षेत्रमा एउटा धम्पुस पनि राम्रो ठाउँ भएको हुनाले त्यहाँनिर चाहिँ मानिसहरू त्यही पुरानो बस्ती, पुरानो घर, रीतिरिवाज, रहनसहनहरू हेर्न जान्छन्। दर्शकवृन्द, कलाकारहरू सुम्निमा, लिजेन, रुद्राक्ष, रुजस, सैजस अनि सेमिमा जस्ता नयाँ कलाकारहरूले चित्रहरू त्यहाँ कोरेको देख्दाखेरि अथवा त्यहाँ सजाएको देख्दाखेरि कुनै एउटा पुरानो राम्रो चित्रकारले कोरेको जस्तो देखिन्थ्यो। उहाँहरूलाई, त्यो सबै कलाकारहरूलाई म शुभकामना पनि दिन चाहन्छु। त्यहाँ विद्यार्थीहरूले एउटा स्टल पनि राखेको थियो दर्शकवृन्द। उनीहरूले आफैले लेखेको सानो सानो स्टिकर अनि केही कपडाहरू पनि एउटा स्टल राखेको थियो। मैले पनि एउटा सानो किन्ने अवसर मिल्यो, मैले पनि किनेँ। यी सबै विद्यार्थीहरूलाई हौसला मिलोस् भनेर र यस्तै यस्तै गरेर चाहिँ राम्रो एउटा चित्र त्यो दिन हेरियो जो ग्यालरीमा, र धम्पुस नपुगे पनि धम्पुसै पुगेको जस्तो लाग्यो दर्शकवृन्द। Thank you.